नमस्कार सम्पूर्ण साथीहरू, तपाईहरुलाई युवा मन युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरु समक्ष नेपालको भूगोल सम्बन्धी अति नै महत्त्वपूर्ण 30वटा प्रश्नहरू लिएर आएको छु। आशा छ तपाईहरुले यो युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गर्नुहुनेछ। ल हुन्छ, अब प्रश्नतिर जाउँ। रुन्चे ताल कुन जिल्लामा पर्छ? गोर्खा। चाँदनी टापु कहाँ अवस्थित छ? कञ्चनपुर। माछा पाइने विश्वकै अग्लो स्थानमा रहेको ताल कुन हो? रारा ताल। नेपालमा कास्कीको लुम्लेपछि सबैभन्दा धेरै वर्षा हुने ठाउँ कुन हो? कास्कीको लुम्लेपछि सबैभन्दा धेरै वर्षा हुने ठाउँ भनेको सङ्खुवासभा हो। नेपालको सबैभन्दा होचो ठाउँ कुन हो? धनुषाको मुसर्निया, जुन समुद्र सतहबाट 59 मिटर उचाइमा रहेको छ। नेपालको ठुलो मन्दिर कुन हो? जानकी। नेपालको अग्लो स्थानमा रहेको मन्दिर कुन हो? मुक्तिनाथ, जुन समुद्र सतहबाट 3700 मिटर उचाइमा अवस्थित छ। नेपालको होचो विमानस्थल कुन हो? विराटनगर, जुन समुद्र सतहबाट 72 मिटर उचाइमा अवस्थित छ। नेपालको अग्लो स्थानमा रहेको सदरमुकाम कुन हो? हुम्लाको सिमीकोट, जुन 2950 फिट उचाइमा अवस्थित छ। नेपालको कतिवटा प्रदेशमा महानगरपालिका छैनन्? 3वटा प्रदेशमा। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र भनेको कृष्णसार संरक्षण क्षेत्र हो। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? नेपालको उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर रहेको छ। रामरोशन पर्यटकीय स्थल कुन जिल्लामा पर्छ? अछाम। नेपालको उत्तरी सीमा हिमालयदेखि महाभारत पर्वतसम्म फैलिएको एकमात्र जिल्ला कुन हो? धादिङ। त्यसै गरी शृङ्गी ऋषिले तपस्या गरेको पवित्र तीर्थस्थल कुन जिल्लामा पर्छ? गुल्मी। प्रसिद्ध पुरादित्य गढी कुन जिल्लामा पर्छ? महोत्तरी जिल्लामा। ढोरपाटन शिकार आरक्षी कुन जिल्लामा पर्दछ? बागलुङ। कौलाबास नाका कहाँ पर्दछ? दाङ। नेपाल एसियाको कुन भागमा अवस्थित छ? मध्य भागमा। नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 0.003%। नेपालले एसिया महादेशको क्षेत्रफलको कति प्रतिशत ओगटेको छ? एसिया महादेशको 0.3%। नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ? 1126 किलोमिटर। नेपालको सीमाबाट बङ्गलादेश कति किलोमिटर टाढा रहेको छ? 27 किलोमिटर छ भने भुटान 32 किलोमिटर टाढा रहेको छ। पहाडी प्रदेश समुद्र सतहदेखि कति उचाइमा अवस्थित छ? पहाडी प्रदेश समुद्र सतहदेखि 600 मिटरदेखि 3000 मिटरसम्म अवस्थित रहेको छ। नेपालमा 8000 भन्दा अग्ला हिमालहरू कति रहेका छन्? 8वटा। कोशी नदीलाई भारतमा बिहार कुन के नामले चिनिन्छ? बिहारको दुःख नामले चिनिन्छ। शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? कालीगण्डकी। प्रसिद्ध तीर्थस्थल रुरु क्षेत्र कहाँ अवस्थित छ? कालीगण्डकी नदीको किनारमा। अरण्यको हिमाल कुन जिल्लामा पर्छ? डोल्पा। चाँदनी टापु कहाँ पर्छ? कञ्चनपुर। यस्तै साथीहरूलाई यस्तै यस्तै अन्य भिडियोहरू हेर्न मन छ भने कृपया यो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। धन्यवाद।